फर्किँदै थियौँ, बिचमा एउटा उल्टी खोला भन्ने छ, 4-5 वटा यस्तो अनौठो डर लाग्दा हेर्दाखेरि लाम्बा लाम्बा काला काला है, आफ्नै तालमा नाच्ने गीत गाउने अनि एकदमै त्यो आगो बाल्ने है, मुखबाट आगो बाल्ने रहेछन् उनीहरूले।
उम्, उम्,
अनि फेरि चप्पलको पटक पटक पड्काउँदै चप्पलको आवाज आयो। अनि त्यसपछि हामीले पछाडि हेऱ्यौँ, त्यहाँनिर चाहिँ कालो एकदमै डरलाग्दो कालो मात्रै सर्लक्क परेको, त्यो कपाल मात्रै एकदमै यस्तो यस्तो गरेको देख्यौँ। त्यो अझै पनि याद छ मलाई, त्यो एकदमै डरलाग्दो भएको भएर।
हजुर। उम्,
11:35 थियो, एउटा छाया आयो होइन, छाया आएर मलाई हातमा छोयो।
उम्,
त्यो चिज कस्तो थियो भन्दाखेरि छोरा मान्छेको शरीर, भित्रपट्टि चाहिँ टी सर्ट लगाएको अनि बाहिरपट्टि जकेट लगाएर, अनि त्यसपछि जकेटको चाहिँ च्यान खोलेको थियो, यो टाउको चाहिँ पुरै कालो थियो क्या।
उम्, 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 ए,
साइकलको आवाज सुनेपछि हेरेँ म त्यहीँ बसेर हेरेँ, ए कस्तो मान्छे ल यस्तो। अनि साइकल त मान्छे छैन, साइकल मात्रै हिँडिरहेछ, साइकल मात्रै मजाले हिँडिरहेछ।
उम्, उम्। नमस्ते सम्पूर्णमा। हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियामा नियमित रूपमा प्रसारण हुने यो रियल नेपाली हरर स्टोरीको नयाँ एपिसोड लिएर हामीहरू आज पनि यहाँहरूसम्म उपस्थित भइसकेका छौँ। सधैँ जस्तै आज पनि हामीसँग एकजना यस्ता अतिथि हुनुहुन्छ जसले आफ्नो जीवनमा त्यस्तै डरलाग्दा रहस्यमय र अनौठा घटनाको सामना गर्नुभएको छ, भोग्नु भएको छ। अर्थात् त्यस्ता डरलाग्दा एन्टिटी अथवा त्यस्ता डरलाग्दा भूत प्रेत भन्छौँ हामी जसलाई, त्योसँग उहाँले सामना गर्नुभएको छ, उहाँको एन्काउन्टर भएको छ। उहाँको शब्दमा, उहाँकै आवाजमा र उहाँकै मुखबाट प्रत्यक्ष अहिले हामी यहाँहरूका लागि त्यो घटना लिएर आउँदैछौँ जस्ताको तस्तै। हाम्रो अतिथिलाई आज हाम्रो कार्यक्रममा सबैभन्दा पहिला स्वागत गर्दै कार्यक्रम सुरु गर्न चाहन्छौँ। नमस्ते, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार,
तपाईँको छोटो परिचयबाट कार्यक्रम सुरु गरौँ।
हजुर, मेरो नाम कल्पना आचार्य, म अहिले 30 वर्षको भएँ।
हजुर हजुर
म चाहिँ काउसदी 8 इन्द्रचोकमा बस्छु।
हजुर। तपाईँको खास स्थायी ठेगाना चाहिँ कहाँ हो?
मेरो खास स्थायी ठेगाना चाहिँ चोरमारा,
चोरमारको स्थायी बासिन्दा हुनुहुन्छ?
हजुर चोरमारा बाखर हो।
हजुर। अहिले काउसती बस्नुहुन्छ इन्द्रचोकमा।
हजुर, अहिले मेरो बसाइ चाहिँ काउसदी रहेको छ।
अनि तपाईँ के गर्नुहुन्छ?
अहिले म शिक्षण पेसामा आबद्ध छु।
ए, शिक्षण पेसामा आबद्ध हुनुहुन्छ।
हजुर
अनि तपाईँको जीवनमा पनि त्यस्तै केही घटनाहरू घटेको तपाईँले जानकारी गराउनु भयो हामीलाई। आज हामी तपाईँ सामु छौँ, तपाईँले हामीलाई यो जुन अवसर दिनुभयो आफ्नो अनुभवलाई कभर गर्ने, त्यसको लागि सर्वप्रथम हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। सुरु गरौँ तपाईँको जुन घटनाहरू छ त्यो सुरुमा पहिलो पटक जुन तपाईँले अनुभव गर्नु, पहिलो अनुभव, त्यो पहिलो अनुभवबाटै सुरु गरौँ अनि क्रमशः पछिल्लोसम्म है त सुरु गरौँ।
हजुर, धन्यवाद, तपाईँहरूले यो मलाई एउटा राम्रो अवसर दिनुभएको छ। अहिलेको समयमा मान्छेहरूलाई भूत प्रेतमा विश्वास हुँदैन। मैले चाहिँ प्रत्यक्ष धेरै कुराहरू त्यसरी देखेको छु, त्यही कुराहरू आज म हजुरहरूलाई यहाँ सेयर गर्न चाहन्छु। म 7-8 वर्षको हुँदाखेरि त्यतिखेर म कक्षा 3 मा पढ्थेँ। कक्षा 3 मा पढ्दा अनि गाउँ थियो है, चोरमारा बाखर भनेको एकदमै जङ्गलको साइडमा केराघारीहरू भएको ठाउँ थियो।
हजुर।
अनि हामी साथीहरू सिर्जना, म, सरस्वती, राधा मेरो दिदी हुनुहुन्थ्यो।
हजुर
हामीहरू एउटा प्रोग्राम हेर्नको लागि पनौती भन्ने ठाउँमा गएका थियौँ।
हजुर
हामी 10 बजे चाहिँ घरबाट हिँड्यौँ। 10 बजे घरबाट हिँडिसकेपछि हामी 5जना थियौँ, 5जना हामी गयौँ। अनि त्यहाँतिर चाहिँ मेला नै भन्छ, मेला रमाइलो थियो, हेऱ्यौँ।
हजुर
हामीहरू त्यहाँ गर्ल्स मात्रै थियौँ, लेडिज मात्रै थियौँ। त्यसपछि हामी 12-1 बजेतिर हामी त्यहाँबाट फर्कियौँ।
हजुर।
फर्किँदै थियौँ, बिचमा एउटा उल्टी खोला भन्ने छ।
त्यो रातिको 12-1 बजे है?
हजुर, 1 बजे चाहिँ अब त्यतिखेर के थाहा हुन्छ र केही थाहा हुँदैन।
हजुर।
अनि अब डर भन्ने कुरा नि अब अगाडि नदेखिकन केही थाहा भएको हुँदैन। अनि हामी उताबाट फर्किरहेका थियौँ, हामी गफ गर्दै, अब हामीसँग अलिकति ठुलो गार्जेन कोही पनि हुनुहुन्थेन, हामी गफ गर्दै गफ गर्दै फर्केका थियौँ।
हजुर
अनि बाखोरबाट पनौती जान हिँड्दै जाँदाखेरि 1 घन्टाको बाटो छ।
हजुर
हामी फर्किँदाखेरि त्यो बिचमा एउटा यस्तो खोला छ, जे होस् त्यहाँ वरिपरि गाउँहरू पनि देखिँदैन कि।
हजुर
पारी गएपछि अलि माथि नै गाउँ छ बाखोर भन्ने, अनि वारी चाहिँ पनौती भयो। त्यो बिचमा एउटा डरलाग्दो खोला छ त्यहाँ। अनि त्यो खोलामा हामी उताबाट आउँदै थियौँ, हामी गफ गर्दै आउँदै थियौँ। त्यहाँ चाहिँ अचानक हामीले केही कुराहरू देख्यौँ। त्यो कुरा देखेपछि हामीलाई अनौठो लाग्यो। अनि त्यसपछि के रहेछ यो, हामीले हेरौँ न एकचोटि भनेर हामी पुलमा समातेर धेरै बेरसम्म हेऱ्यौँ।
हजुर।
अनि 4-5वटा यस्तो अनौठो डर लाग्दा हेर्दाखेरि लामो लामो काला काला है, अनि नाचिरहेका एकदमै वारीपट्टि एकदमै नाच्ने। अनि त्यसपछि खै कस्तो डरलाग्दो आवाज थियो, एकदमै डरलाग्दो आवाज। हामीलाई त रङ्ग लाग्यो, त्यहाँका कोही मानिसहरू आएर के गर्दैछन्। अनि अलिअलि सुनेका थियौँ हामीले 12-1 बजे त त्यो केही कुराहरू खोलाको छेउमा त यस्तो भूत प्रेतहरू खेलाउने मान्छेहरू बस्छन् भन्ने चाहिँ सुनेको थियौँ। हामीलाई चाहिँ अनौठो लाग्यो, त्यो हाम्रो दिमागमा अरू केही पनि कुरा आएन, एकदमै रमाइलो जस्तो लाग्यो।
हजुर।
अनि त्यसपछि हामीले हेरिराख्यौँ, एकछिनसम्म हेरिराख्यौँ। अनि उहाँहरू आफ्नै तालमा नाच्ने, गीत गाउने, अनि एकदमै त्यो आगो बाल्ने है, मुखबाट आगो बाल्ने रहेछन् उनीहरूले, मुखबाट आगो बाल्ने।
ए
अनि त्यसपछि हामीलाई त त्यो हाम्रो सोचाइ नै भएन कि त्यो डरलाग्दो चिज हो भन्ने हामीलाई केही सोचाइ नै भएन। अनि हामीले धेरै बेरसम्म त्यसलाई अनौठो मानेर हेऱ्यौँ। अलिक हामीतिर नजिकतिर आए जस्तो मान्यौँ। अनि त्यो अलिकति नजिक, अलिकति नजिक, अलिकति नजिक बढ्दै अनि त्यसपछि हामीलाई एकदमै डर लाग्न थाल्यो। अबे यो त साँच्चै केही डरलाग्दो चिज हो भने एकदमै मुखबाट ठुलो आगोहरू निस्किरहेको थियो। अनि त्यसपछि हामी पुलमाथिबाट हेरिराखेको छौँ, पुलको पारिपट्टि खेतहरू छ, ठुलो एकदमै खेतहरू, त्यहाँ पारिपट्टि चाहिँ खेतहरू थियो।
तपाईँहरू चाहिँ पुलमाथि हुनुहुन्छ, त्यो उनीहरू चाहिँ पुलको तल छ।
त्यहाँ चाहिँ उनीहरूले त्यो आगो बाल्ने, नाच्ने त्यस्तो गरिरहेका थिए।
ए
त्यसपछि उनीहरू हामीतिर बढ्दै गर्दा हामीलाई चाहिँ एकदमै डर लाग्यो।
हजुर।
अनि त्यसपछि अझै अघि बढ्छन्, अझै अघि बढ्छन्, त्यही पनि हामीले अझै हेरिराखेका छौँ कि। उताबाट आवाज आयो। कस्तो आवाज आयो भन्दा, तिमीहरूलाई आफ्नो समय कुन हो, अर्काको समय कुन हो भन्ने पनि अझैसम्म थाहा छैन। अनि अर्काको समयमा तिमीहरू जसरी मन लाग्यो त्यसरी हिँड्न पाउँछौ, यो हाम्रो समय हो, तिमीहरूको समय हो र यस्तो भनेर उनीहरूले उताबाट यस्तो डरलाग्दो आवाज आयो। त्यसपछि हामीलाई केही डर लाग्न थाल्यो, यो त साँच्चै मानिसहरू त होइन छन्, यिनीहरू त अलिक डरलाग्दो चिजै रहेछ भने। अनि त्यसपछि हामीसँग सानो एउटा लाइट थियो, त्यतिखेर हामी सानो एउटा लाइट लिएर गएका थियौँ। अनि त्यो लाइट, अनि हामीहरू त सबै डराउन थाल्यौँ, एकदमै काम्न थाल्यौँ। त्यो लाइट पनि कसरी बाल्ने हो भन्ने कसैलाई उनै आएन के।
हजुर।
त्यसपछि उनीहरू हाम्रो पछाडि आए, पछाडि आएर एकदमै त्यो चप्पलको आवाज हुन्छ नि, त्यसपछि 5-7 पटक चप्पलको आवाज पटक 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 पटक, अझै तिमीहरूले अझै बुझ्दैनौ, अनि आफ्नो समय चिन्न पर्दैन, खोला नालामा यतिखेर कसको समय हुन्छ भन्ने थाहा छैन तिमीहरूलाई भनेर उनीहरू एकदमै पछाडिबाट चप्पलको आवाज मात्रै आयो। त्यसपछि हामी अलि अगाडि बढ्यौँ, बिस्तारै अलि अगाडि, एकदमै डर लागेको थियो, एकदमै मुटु कामेको थियो। अनि त्यसपछि अलिकति अगाडि बढ्यौँ उनीहरू, त्यसपछि अलिकति पछाडि, अलिकति पछाडि आए। त्यसपछि हामी पुल तर्यौँ। अनि पुल तरिसकेपछि उनीहरू चाहिँ उताबाट फर्के, ठ्याक्क 5-6वटा थिए ठ्याक्क। अनि फेरि उनीहरू तलतिरपट्टि, पुलको तलतिरपट्टि गए। त्यसपछि हामीले पारी गएर नि एकदमै डर लागेको छ, यसरी यसरी अब अलिअलि अलिअलि फर्केर हेरिराखेका छौँ। उनीहरू त्यस्तो पछाडिपट्टि गइसकेपछि उनीहरू चाहिँ खोला, त्यो उल्टी खोलामा जहाँ पुलबाट उनीहरू आएनन् कि, अनि पारीबाट उनीहरू त्यो पुल तलतिर गइसकेपछि अनि त्यो 4-5वटा भएको त्यो लाइनै लाएर कालो कालो अल्को अल्को मुखबाट चाहिँ आगो एकदमै ठुल्ठुलो आगो निकाल्दै उनीहरू चाहिँ खोला पार गरेर अनि माथिपट्टि एकदमै ठुलो सानो ठुलो केराघारी थियो, यतापट्टि साइडमा चाहिँ सानो खोल्सा थियो। अनि त्यसपछि उनीहरू आगो बाल्दै त्यो पुल कटेर अनि त्यो पुलको तलपट्टिको खोला कटेर यसरी खोल्सातिर आगो बाल्दै निस्के। अनि हामी त्यसपछि एकदमै डरायौँ। अनि त्यसपछि हामी सबैजना डराउँदै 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 अनि अलिकति वारी आयौँ। वारी आइसकेपछि एउटा घर थियो त्यहाँ, त्यो घरको यस्तै पहिला त आँगन साइडमा सानो सानो पिँढी हुन्थ्यो कि, त्यहाँ बस्यौँ हामी एकदमै डराएर। अनि त्यसपछि पछाडि फर्केर हेऱ्यौँ, उनीहरू चाहिँ त्यतिखेर त्यहाँबाट हराइसकेका थिए। अनि त्यसपछि हामी डराउँदै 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 अलिकति माथि आयौँ। त्यहाँ माथि आउँदा टिकेटा टोल भन्ने छ, त्यहाँनिर आएर नि हामी एकदमै डरायौँ, एकदमै डरलाग्दो भयो। अनि त्यसपछि अलिकति माथि फेरि एकदमै ठुलो केराघारी, अनि साइडमा फेरि यस्तो खोल्सा टाइपको यस्तो परेको खोल्सो, अनि त्यसपछि ठुलो केराघारी, अनि तलपट्टि नै अर्को खोला छ त्यहाँ। अनि त्यो खोलाको साइडमा आयौँ। अनि पछाडि फेरि हामी हिँड्दै थियौँ। अनि त्यसपछि पछाडि फेरि 4-5 पटक फेरि चप्पलको आवाज आयो। अनि फेरि चप्पलको पटक पटक पड्काउँदै चप्पलको आवाज आयो। अनि त्यसपछि हामीले पछाडि हेऱ्यौँ, त्यहाँनिर चाहिँ कालो एकदमै डरलाग्दो कालो मात्रै सर्लक्क परेको त्यो कपाल मात्रै एकदमै यस्तो यस्तो गरेको देख्यौँ। त्यसपछि हामी एकदमै डरायौँ। त्यसपछि कला जुन सिर्जना कला भन्ने अनि कलाको घर नजिक थियो। अनि त्यसपछि हामी गएर अनि छिटो छिटो त्यो खोल्सो कटेपछि कलाको घर आउँथ्यो सबैभन्दा अगाडि। अनि त्यसपछि हामी कलाको घर गयौँ। अनि उनको घर गएर अनि त्यसपछि माथिपट्टि आँटी भन्थ्यो क्या त्यसलाई, यस्तो काठबाट बारेको, अनि त्यसपछि तलतिरपट्टि काठहरू लगाएको थियो, त्यहाँ गयौँ। त्यहाँ गएर सबैजना एकछिन यत्तिकै बस्यौँ, सबैजना एकदमै डराएको छौँ, एकदमै डराएको छौँ। अनि त्यहाँ गएर बस्यौँ। अनि त्यहाँ गएर बसिसकेपछि हामीले अब कुरा गऱ्यौँ होइन, के होला यस्तो, के होला, अझै पनि हामीलाई त्यो एकदमै डरलाग्दो चिज हो भन्ने अझै पनि त्यो दिमागमा घुसेको थिएन क्या। त्यहाँ गएर बस्यौँ। अनि त्यसपछि त्यहाँ गएर बसिसकेपछि हामी त्यो रातभरि सुत्न सकेन, हामी सुत्दै सुतेनौँ, त्यहाँ सुतेनौँ। अनि त्यसपछि उज्यालो भयो। उज्यालो भइसकेपछि हामीले उहाँको बुवालाई चाहिँ सबै कुराहरू सुनायौँ। सुनाइसकेपछि उहाँले भन्नुभयो, तिमीहरू त ठुलो कालले बाँचेर आएछौ आज त, तिमीहरूलाई तिनीहरूले पछाडिबाट छोइदिएको भए अथवा समातेर लगेको भए मात्रै पनि तिमीहरू आज बाँच्न पनि सक्ने थिएनौ अथवा एकदमै ठुलो केही बिरामी भएर थलै पर्ने थियौ। धन्न तिमीहरूको ग्रह चाहिँ ठुलो रहेछ, तिमीहरूले चाहिँ आज यसरी त्यही भएर कहिल्यै पनि खोला नालाहरूमा कतै टाढा जाँदाखेरि आगोहरू लिएर हिँड्नुपर्छ अथवा भगवान्को पुस्तकहरू लिएर हिँड्नुपर्छ, आफूले एउटा मन्त्रहरू केही जप्न सक्नुपर्छ, यसरी डाइरेक्ट हिँड्नु हुँदैन भनेर उहाँले हामीलाई सम्झाइसकेपछि यो त राँके भूत हो, खोला नालाको नजिक हुन्छ, यो त राँके भूत हो, तिमीहरूलाई धन्न उनीहरूले केही गरेनन्, उनीहरूले छोइदिएको भए मात्रै अथवा केही ढुङ्गाहरू फालिदिएर तिमीहरूको शरीरमा लागेको भए मात्रै पनि तिमीहरू कि त बौलाएर हिँड्नु पर्थ्यो कि त तिमीहरूको मृत्यु हुन्थ्यो, धन्न तिमीहरू एकदमै ठुलो कालले बाँचेर आयो भनेर उहाँले सुनाउनु भयो। त्यसपछि त हामीलाई अब झनै डर लाग्ने भयो। अब त्योभन्दा पहिला त के हो के हो भन्ने हामीलाई त एकदम एक्साइटेड भइरहेको थियो, के होला यस्तो भन्ने भइरहेको थियो। त्यसपछि त्यति भइसकेपछि उहाँ बुवाले भनिसकेपछि हामीलाई त एकदमै डर लाग्यो। अनि हामी 4-5 जना त्यस्तै 4-5 दिनसम्म एकदमै बिरामी नै पऱ्यौँ कि, डरै डरले नै होला सायद, उनीहरूको छायाले नै होला, एकदमै बिरामी पऱ्यौँ।
ए, अँ,
त्यसपछि उहाँको बुवा नै लामा हुनुहुन्थ्यो, उहाँ चाहिँ कला कुमाल भन्ने चाहिँ साथी थिए, उहाँको बुवा नै लामा हुनुहुन्थ्यो।
उम्, हजुर।
अनि उहाँलाई हामीले भनेको भएर अनि उहाँले चाहिँ सबैजनालाई अनि के के चढाउनु पर्ने रहेछ, के के गर्नुपर्ने रहेछ, अनि सबैजनालाई फुकफाक गरेर सम्पूर्ण कुराहरू खोलाको छेउमा लगेर जहाँ उनीहरूलाई देखेको थियो त्यही छेउमा लगेर अनि उहाँहरूले चढाइदिइसकेपछि अनि हामी चाहिँ बिस्तारै ठिक भयौँ।
उम्। तिनीहरू चाहिँ कालो थिए सबै, सर्लक्कै कालो थिए होइन?
हजुर, सर्लक्कै कालो।
अनि अग्लो चाहिँ के मान्छेको भन्दा अलि धेरै नै हाइटको थियो?
धेरै नै हाइटको तपाईँको कुरा गर्दाखेरि त्यो रुखको तलपट्टिको भाग हुन्छ नि त्यस्तै देखिने हेर्दाखेरि, तर एकदमै आगो मुखबाट चाहिँ एकदमै ठुलो आगो निकालिने कि नै नै अनुहार त्यस्तो नै यस्तो गरेर आगो मात्रै सर्लक्क कालो देखिने।
अँ। ए, अनि अनुहार केही देखिएको थियो उनीहरूको?
अनि आवाज त्यो कराको आवाज उनीहरूले हामीलाई चाहिँ त्यसरी डाइरेक्ट भन्दाखेरि
उनीहरूले जब गाली गर्छ, गाली गर्दा उनीहरूको आवाज कस्तो थियो? मान्छेको जस्तै थियो कि कस्तो?
उनीहरूले गाली गर्दाखेरि चाहिँ छोरा मान्छेको आवाज थियो के, छोरा मान्छेको आवाज आइरहेको थियो।
ए, कस्तो सामान्य थियो कि धोत्रो थियो अथवा के थियो?
अलिकति मोटो टाइपको हुन्छ नि त्यो सुन्दाखेरि नि त्यो शरीर अलिकति झ्रिङ हुने टाइपको, अलिकति त्यो आवाज पनि खोला नालाबाट त्यो ठोक्केर आए जस्तो हुन्छ नि त्यस्तो छोरा मान्छे अलिक हजुर मोटो टाइपको धोत्रो टाइपको त्यो खोलामा कतै ठोक्केर आएको जस्तो आवाज थियो क्या।
ए ए, त्यो एको भएको टाइपको आवाज होइन? हजुर। यो तपाईँको पहिलो अनुभव थियो बाल्यकालको।
हजुर,
अनि त्यसपछिको दोस्रो अनुभव सुनाउनु तपाईँको।
यो चाहिँ मेरो बाल्यकालको पहिलो अनुभव भयो। त्यसपछि मैले चाहिँ आफ्नो 73 सालमा हो मेरो चाहिँ बिहे भइसकेको थियो।
हजुर हजुर।
73 सालमा म ब्याचलर फर्स्ट इयर पढ्दाखेरि मेरो बिहे भइसकेको थियो।
अँ,
म चाहिँ प्रगति नगर स्कुलमा वाल्मिकी प्रावि स्कुलमा पढाउँथेँ।
हजुर
मेरो बसाइ चाहिँ काउसदी इन्द्रचोक थियो, काउसदी इन्द्रचोक बाटोमाथि थियो।
हजुर। उम्, उम्, उम्,
लामो घर थियो एउटा, त्यहाँ चाहिँ हाम्रो सानो सानो व्यवसाय थियो।
उम्,
अनि बिहे भइसकेपछि हामी त्यहाँ व्यवसाय गरेर बसेका थियौँ। मैले चाहिँ स्कुलमा पढाउँथेँ, सरले चाहिँ व्यवसाय गरेर बस्नु भएको थियो।
हजुर।
अनि त्यो पछाडिपट्टि खुल्ला ठाउँ थियो, पछाडिपट्टि त्यो सानसानो रुखहरू एकदमै खुल्ला ठाउँ थियो, अगाडिपट्टि लामो घर थियो। त्यो घरमा हामी यस्तो पछाडिपट्टि चाहिँ बस्थ्यौँ, अगाडिपट्टि चाहिँ हाम्रो एउटा बिजनेस थियो। 73 साल जाडो महिनाको कुरा हो, माघ पुस माघतिरको कुरा हो, मलाई ठ्याक्कै डेट चाहिँ याद भएन, पुस माघतिरको कुरा हो।
हजुर। हजुर।
म स्कुलबाट 4 बजे फर्किसकेर अनि त्यसपछि पसलमा एउटा भाइ पनि थिए, भाइ चाहिँ बाहिरपट्टि एउटा अर्को रुम थियो, बाहिरपट्टि सुत्थे, एउटा पाल्पाको भाइ थिए हामीसँगै, अनि उनी चाहिँ बाहिरपट्टि बस्थे।
हजुर।
अनि हामी कामसाम सकेर अनि खानासाना खाएर सबै कामहरू सकेर सक्दाखेरि 10 बजेको थियो, काम सक्दाखेरि 10 बजिसकेको थियो।
हजुर।
अनि सर दिनभरि काम गरेको भएर थाक्नु भएको थियो। सर चाहिँ एकदमै डराउने कि यस्तो कुराबाट सरलाई नै सानोमा केही कुरा परेको रहेछ, अनि सर चाहिँ एकदमै धेरै डराउने, कहिले पनि बेडको छेउमा कहिल्यै नसुत्ने के।
सर कहाँ हुनुहुन्छ अहिले?
अहिले सर चाहिँ दुबईमा हुनुहुन्छ।
ए
अनि बेडको छेउमा कहिले पनि सुत्नुहुन्थेन क्या सर, अझै पनि सुत्नु हुँदैन।
हजुर।
अनि कुनापट्टि सुत्ने। अनि ठ्याक्क सर 10 बजे 10:30 बजीतिर निदाउनु भयो। त्यसपछि मेरो भोलिपल्टको ड्रेस धुन थियो, मैले ड्रेस धोएर अनि त्यसपछि म सुत्न लाग्दा 11 बजेको थियो। 11 बजेको थियो, सर चाहिँ निदाइसक्नु भएको थियो। अनि 11 बजे मैले म सुत्न तयारी गरिरहेको थिएँ। अनि म छेउमा पल्टेँ। छेउमा पल्टिसकेपछि 11 बजेर तपाईँको 35 मिनट चाहिँ मलाई याद छ, अझै पनि याद छ मलाई, त्यो एकदमै डरलाग्दो भएको भएर 11 बजेर 35 मिनट थियो।
हजुर।
अनि 35 मिनट भइसकेपछि एउटा छाया आयो होइन। अनि त्यसपछि छाया आएर मलाई हातमा छोयो, यसरी हातमा छोयो। हातमा छोइसकेपछि के भयो भन्दाखेरि मेरो शरीर चाहिँ अर्कै हुन्छ नि, आफूले केही के हो के हो के हो कहाँ हो कहाँ पुगे जस्तो हुन्छ नि, त्यस्तो म यहाँ छु भन्ने नै मलाई त्यतिखेर फिल भएन कि त्यो छोइसकेपछि एउटा छाया आएर। अनि त्यसपछिको समय चाहिँ मलाई याद छैन, ठ्याक्क 11:45 होला सायद।
हजुर।
अनि त्यसपछि एउटा पछाडिपट्टि जुन खाली ठाउँ छ भनेको थिएँ नि मैले, खाली ठाउँमा एउटा कालो चिज आएर ठ्याक्क त्यहाँ उभिएर यसरी यसरी यसो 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 गर्न थाले। त्यसपछि मलाई एकदमै डर लाग्यो। डर लागेपछि मलाई चाहिँ त्यो ठ्याक्क त्यो जुन छाया थियो नि, त्यो छाया चाहिँ अगाडिपट्टि च्यानल गेट थियो, ठुलो च्यानल गेट थियो, त्यहाँ आएर मलाई बोलायो। मलाई बोलाइसकेपछि म निस्किन्छु त्यहाँबाट। बोलाइसकेपछि मैले कोठाको ढोका खोलेको मलाई याद छ। त्यसपछि मैले चाबी कतिखेर समातेँ अनि च्यानल गेट कतिखेर खोलेँ मलाई त्यो चाहिँ याद भएन कि। अनि च्यानल गेट खोलेँ कतिखेर खोलेँ, अनि त्यसपछि बाहिर निस्केर अनि तिमीलाई मैले कुनै ठाउँमा लैजान्छु, त्यस्तो चिज थियो कि मैले तिमीलाई कुनै ठाउँमा लिएर जान्छु है, एकदमै कस्तो ठाउँमा, एकदमै राम्रो ठाउँमा मैले तिमीलाई कसैको साथमा अथवा केही ठाउँमा मैले तिमीलाई लिएर जान्छु, मसँग हिँड, तिमी मसँग जानुपर्छ भने।
त्यो चिज कस्तो थियो एकदम?
त्यो चिज कस्तो थियो भन्दाखेरि छोरा मान्छेको शरीर, भित्रपट्टि चाहिँ टी सर्ट लगाएको अनि बाहिरपट्टि जकेट लगाएर, अनि त्यसपछि जकेटको चाहिँ च्यान खोलेको थियो, यो टाउको चाहिँ पुरै कालो थियो क्या, त्यो पुरै कालो थियो, त्यो टाउको चाहिँ देखेको थिएन।
ए।
अनि त्यसपछि त्यो चौडा चौडा टाइपको मान्छे, अलि मोटो मोटो चौडा चौडा, अनि त्यसपछि अर्को अर्को, अनि त्यसपछि त्यो भित्रपट्टिबाट टी सर्ट लगाएर अनि बाहिरपट्टिबाट जकेट लगाएर जकेटको बटन चाहिँ खोलेको थियो कि। अनि त्यस्तो भइसकेपछि अनि हिँड मैले तिमीलाई लिएर जान्छु भनेर भनिसकेपछि म चाहिँ उसको अघि अघि चाहिँ हिँडिनँ कि म यस्तो साइड साइडबाट हिँडेँ कि। साइड साइडबाट हिँडिसकेपछि त्यो चिजले मलाई जङ्गलतिर लिएर गयो। जङ्गलतिर लिएर गइसकेपछि अनि म उसँग क्वेसन उसले सोध्दो रहेछ, मैले एन्सर दिँदै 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 म जङ्गलसम्म पुगेँ। जङ्गलसम्म पुगेपछि यो टरुवा खोला छ, टरुवा ताल छ कि यहाँनिर, टरुवा तालको ओह्रालोनिर एउटा मन्दिर छ त्यहाँनिर। अनि त्यसपछि मैले तिमीलाई त्यो चिजले मलाई नारायणीमा लिएर जान लागेको रहेछ। नारायणीमा लिएर गएर अब के गर्थ्यो होइन उसको हातको कुरा। अनि त्यसपछि त्यो चिजले चाहिँ मलाई त्यो बाटोबाट मलाई त्यतिखेर म काउसुदी बस्दा पनि मलाई त्यो टरुवा ताल भन्ने पछि थाहा भयो। टरुवा ताल भन्ने पनि थाहा थिएन। म चाहिँ यो तलको बाटोबाट तलतिर चाहिँ गएको थिएन। त्यहाँबाट तल गएपछि नारायणी पुगिँदो रहेछ। त्यहाँ पुगिसकेपछि अनि गफ गर्दै गफ गर्दै गफ गर्दै त्यो साइडमा मन्दिर थियो। अनि मैले यतातिर जाऊँ न, मन्दिरतिर गएको राम्रो हुन्छ, यतातिर जङ्गलतिर भन्दा मन्दिरतिर जाऊँ न भनेर म उसँग कुरा गर्छु। अनि कुरा गरेपछि होइन मन्दिरतिर कहाँ जाने, मैले तिमीलाई त अर्कै ठाउँमा राम्रो ठाउँमा लिएर जाने हो, तिमी मैले जे भन्छु त्यही गरेर मसँगै हिँड भनेर भनिसकेपछि अनि त्यसपछि मलाई उसले तल तल तालनिर पुऱ्यायो। तालनिर पुगाएपछि मैले उसलाई एकचोटि चाहिँ हेरेँ कि त्यतिखेरसम्म मैले उसलाई यसरी जुन सुरुमा देखेँ त्यो डरलाग्दो देखेको थिएँ। अनि त्यसपछि गफ गर्दै गएपछि अनि त्यहाँ पुगेपछि मलाई उसलाई एकचोटि हेर्न मन लाग्यो। मैले उसलाई हेरेँ अनि तपाईँ को हो र, मलाई यसरी कहाँ लिएर जानु लाग्नु भएको र भनेर मैले सोधेँ उसलाई, गफ गर्दै सोधेँ। अनि म एउटा यस्तो शक्ति हो जसले जहाँ तिमीलाई त्यहाँ लिएर गएँ भने तिमीलाई मैले सबै कुरा तिम्रो जीवनमा मैले सबै कुराहरू दिन सक्छु, शक्ति दिन सक्छु भन्ने कुराहरू उसले गर्यो। अनि त्यसपछि मलाई त यस्तो यस्तो डरलाग्दो ठाउँमा त मलाई जानु छैन कि, बरु मलाई मन्दिरतिर लैजानु भन्ने कुरा गर्छु। कहाँ मन्दिरतिर त जाने होइन नि, मन्दिरभन्दा धेरै राम्रो ठाउँमा जाने हो भने उसले कुरा गरिरहने मसँग। अनि त्यसपछि कुरा गर्दै गर्दै गएपछि त्यो अझै पनि म उसँग गफ गरिरहेको छु, अझै पनि म उसँग गफ गरिरहेको छु। गफ गर्दै गर्दाखेरि उसले आफ्नो कुराहरू अब राख्दै जान्छन्। तिमीले पछि चिन्छौ मलाई, अहिले चाहिँ तिमीले चिन्दैनौ, अनि पछि चिन्छौ मलाई, अहिले चाहिँ मसँग हिँड, मैले तिमीलाई यस्तो ठाउँमा लैजान्छु कि त्यो ठाउँमा पुगेपछि तिमी चाहिँ फर्केर आउन कहिल्यै चाहन्नौ, त्यस्तो ठाउँमा लैजान्छु भनेर भनेपछि अलि अनि त्यो ताल कट्छ होइन, ताल कटेपछि त्यहाँ एउटा चौधरी बस्ती छ। त्यतिखेर चाहिँ मलाई केही पनि थाहा थिएन। म पछि जब घुम्न गएँ त्यतिखेर चाहिँ त्यहाँको बारेमा सबै थाहा भयो। अनि चौधरी बस्ती छ, त्यहाँ पुगिसकेपछि अनि मलाई कस्तो एकदमै असजिलो हुन्छ नि शरीरमा, के हो के हो भयो जस्तो अर्कै फिल भयो कि शरीरमा शक्ति नै नभए जस्तो। अनि कहाँ हो कहाँ हो एकदमै डरलाग्दो कालो ठाउँमा जाँदैछु जस्तो फिल भयो, मलाई एकदमै डर लाग्यो। अनि उसले तिमी डराउनु पर्दैन, मसँग हिँड भनेर अझै तल लिएर जान्छ, अझै तल, अझै त्यो गाउँ कटेपछि खेत छ। अनि खेत थिम पुगेपछि के भयो भन्दाखेरि अनि मलाई त तपाईँसँग जान एकदमै डर लाग्छ, मलाई त मैले उसँग कुरा गरिरहेको छु, मलाई त तपाईँसँग जान एकदमै डर लाग्छ, डराउनु पर्दैन, अहिले तिमीले मलाई चिन्दै चिन्दैनौ, मैले अहिले तिमीलाई चिनाउँदिनँ अनि चिनाउँदिनँ, अहिले मसँग हिँड, थोरै अब हामी जानलाई थोरै तल छ, त्यहाँबाट अझै उता गएपछि नारायणी पुगिँदो रहेछ। उसको चाहिँ मलाई नारायणीसम्म पुर्याउने चाहिँ ऊ रहेछ, सोच रहेछ। अनि त्यति भइसकेपछि अनि मलाई एकदमै डर लाग्यो, मलाई एकदमै डर लागेर मेरो हात खुट्टा कामिरहेको थियो। मेरो भिनाजु बित्नु भएको थियो, सायद 4-5 वर्ष भएको थियो। मैले उताबाट साइडबाट मैले भिनाजुको आवाज सुने। मलाई चाहिँ उहाँले सबैजनाले कान्छी भन्नुहुन्थ्यो, कान्छी कहाँ जान लागेको त्यसरी, जसले जाम भन्यो नि तँलाई जान पर्छ भनेर उहाँले गाली गर्नुभयो। उहाँको आवाज सुने कि मैले। अनि आवाज सुनिसकेपछि अनि मैले खुट्टा रोकेँ। रोकिसकेपछि अनि हिँड अझै अब धेरै टाढा छैन, अझै उता जाम्ला, अनि त्यसपछि तिमीलाई मैले तिम्रै ठाउँमा ल्याएर छोडिदिन्छु उता गइसकेपछि भनेर उसले भन्यो। होइन म त यहाँबाट उता त जाँदिनँ, मलाई त नजान भन्नुभएको छ। अनि कसले नजान भन्नुभयो भन्दा होइन मलाई नजान भन्नुभएको छ भगवान्ले, म त जाँदै जान्न यहाँबाट उता त भनिसकेपछि उसले मलाई यहाँ हात समात्यो होइन। मैले उसलाई हेरेँ, छोडिदिनुहोस् मलाई, किन यसरी समात्नु भयो, छोडिदिनुहोस् भने। त्यति भनिसकेपछि अनि भिनाजुले मलाई अब त्यो मन्त्र त भन्नु हुँदैन होइन, अनि एउटा मन्त्र चाहिँ मेरो कानमा दिनुभयो उहाँले चाहिँ। अनि अब परेको बेलामा आफ्नालाई बचाउन चाहिँ आफ्ना नै आउँछन् भन्ने चाहिँ मैले त्यतिखेर पनि बुझेको छु। त्यो मन्त्र चाहिँ तिमीले 7 चोटि पढ्नुपर्छ भन्नुभयो। अनि जब मैले त्यो मन्त्र पढेँ, मनमनले त्यो मन्त्र पढेपछि उसले मलाई हात समातेको हात छोड्यो। अनि हात छोडिसकेपछि त्यो चाहिँ अगाडि अगाडि बढ्यो। अनि म चाहिँ अगाडि बढ्न सकिनँ, म चाहिँ एकछिन त्यत्तिकै रोकिरहेँ, त्यत्तिकै रोकिरहेँ। अनि त्यसपछि त्यो चाहिँ अनि म त्यहाँ बसेर उभिएर हेरिरहेको छु, अगाडि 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 गइसकेपछि अझै अगाडि गइसकेपछि त्यत्तिकै त्यो एकदमै डरलाग्दो कालो टाउको थियो, शरीर चाहिँ छोरा मान्छेकै हो। अनि त्यसपछि त्यो त्यतिकै त्यतिकै त्यही हरायो। त्यसपछि म कतिखेर घर फर्केँ, त्यहाँबाट कतिखेर घर फर्केँ, कतिखेर घर आएँ, त्यो मलाई केही याद भएन के। जब त्यहाँबाट कसरी इन्द्रचोक त्यो काउसदी त्यो आफ्नो घर अगाडि आएँ भन्ने चाहिँ त्यहाँ बिचको चाहिँ मलाई केही पनि याद छैन के। अनि अब केही शक्तिले मलाई बचाउन चाहेर अब आफ्नो मान्छेलाई बचाउनु पर्छ है भनेर केही शक्तिले मलाई सायद बचाएर फर्काएको हुनुपर्छ त्यतिखेर चाहिँ। सायद त्यतिखेर म त्योसँगै गएको भए नारायणीमा लगेर अहिले म हुने पनि थिइनँ होला के। अनि अगाडि हजुर
अनि एउटा कुरा तपाईँलाई सोधौँ होइन, तपाईँको कहिले निन्द्रामा हिँड्ने बानी छ?
नै मेरो कहिल्यै पनि निन्द्रामा हिँड्ने बानी छैन।
छैन है, त्यो स्लिप वकिङको बानी छैन।
अह अह
अनि तपाईँसँग यो जुन घटना घट्यो, उठेर जाँदा पनि तपाईँ लगभग सपना जस्तो हुनुहुन्छ, फर्केर आउँदा फर्केर आउँदाको अवस्था पनि सपना जस्तै छ होइन?
मैले त सपना जस्तै मानिरहेको छु कि हजुर।
भनेपछि तपाईँ बिउजँदा पनि त्यही जहाँ हुनुहुन्थ्यो त्यहीँ हुनुहुन्छ।
अह कहाँ हुने, बिउजँदाखेरि त म गेटको अगाडि छु कि, गेट खुल्ला छ।
ए,
अनि त्यसपछि गेटमा पुगेपछि अनि त्यो च्यानल गेट खुल्लै छ, मैले कतिखेर खोलेर गएँ। अनि त्यो सर सुतिरहनु भएको छ, त्यो रुमको त्यो ढोका खुल्लै छ, अनि त्यो यस्तो रुम अनि पसल थियो, अनि त्यसपछि च्यानल गेट थियो कि सबै खुल्लै छ। अनि त्यहाँ पुगेपछि बल्ल मलाई त्यो च्यानल गेट खुल्लै छ भन्ने त्यो फिल भयो कि। त्यो फर्केर आउँदा त म सायद डरले अथवा कसरी आएँ होइन, अब एउटा कसैले साथ दिएर पनि आएँ होला। अनि त्यसरी अगाडि आएपछि च्यानल गेट खुल्लै देखेपछि म चाहिँ झसङ्गै भएँ। अनि म भित्र गएँ।
तर यो सबै घटनाहरू तपाईँलाई सम्झँदा चाहिँ सपनामा हो कि जस्तो पनि त लाग्छ नि होइन?
हजुर त्यतिखेर त मलाई सपनामा जस्तो लाग्यो नि त, जब म अनि आफ्नो त्यसपछि चाहिँ म भन्छु त्यतिखेरसम्म त मलाई सपना जस्तो लागिरहेको थियो। अनि त्यसपछि त्यो च्यानल गेट खुल्लै देखेँ, अनि त्यसपछि च्यानल गेट फेरि खुल्लै छ, अनि कसरी खुल्लै भयो भन्ने भयो। त्यतिखेरसम्म त मलाई सपना जस्तो लागिरहेको थियो नि त। अनि च्यानल गेट खुल्लै छ, म फेरि बाहिर छु, म यहाँ बाहिर कसरी आएँ भन्ने फिल भयो क्या मलाई। म चाहिँ बाहिर कसरी आएँ, च्यानल गेट खुल्लै छ, सर सुतिरहनु भएको छ। अनि त्यसपछि अब मान्छेहरूलाई सुन्दा त निन्द्रामा सपना देखेँ। मलाई पनि सुरुमा मैले आफैले भोग्ने मान्छेलाई त ए मैले सपना देखेँ होला भन्ने फिल भइरहेको थियो। अनि त्यसपछि गइसके सर सुत्नु भएको थियो, त्यतिखेर मैले एकदमै डर लाग्यो, मैले सरलाई केही पनि भनिनँ। अनि त्यसपछि उज्यालो भयो, म स्कुल जानुपर्ने थियो। मेरो हात हुन्छ नि यसरी दुख्यो कि यसरी दुख्यो, यो पुरै हात दुख्यो। मैले जुन स्कुलको ब्याग बोक्नु पर्ने थियो त्यो ब्याग पनि समात्न सक्दिनँ। अझै पनि मलाई लागिरहेको छ कि अब केही होला यताउति केही होला केही हुन्न त्यस्तो भन्ने फिल लागिरहेको थियो। त्यसपछि मेरो एकदमै यहाँबाट पुरै हात दुख्यो कि, हात दुख्ने एकदमै गाह्रो हुने। अनि म स्कुल गएँ। स्कुल गइसकेपछि अब बोर्डमा लेख्न पनि मिल्दैन, त्यतिखेर चकले लेख्ने चलन थियो कि। अनि चक समात्छु यसरी, हात पनि यसरी जाँदैन, यसो पनि जाँदैन। अनि लेख्न खोज्छु हातै चल्दैन, के भएको होला यस्तो। एउटा म्याम हेर्नु न मेरो त के भएछ के भएछ, कस्तो हात दुखेर यस्तो भएछ, कस्तो लेख्न नि सकेको छैन भनेर उहाँले भन्नुभयो बिदा मागेर जानु नि त, हस्पिटल जानु, केही भएर होला भन्नुभयो। त्यसपछि म त्यतिखेर 1 बजीतिर म घर फर्केर आएँ। फर्केर आइसकेपछि एकदमै गाह्रो भइरहेको थियो, शरीर पनि एकदमै झुम्म हुने, अनि निन्द्रा लागे जस्तो हुने, कसैले झ्याप्प झ्याप्प समाते जस्तो हुने, त्यस्तो भइरहेको थियो। अब उसले त मलाई समातिसकेको छ नि त, लैजान खोजिरहेको थियो, समातिसकेको थियो।
हजुर।
अनि त्यस्तो झ्याप्प झ्याप्प हुने, एकदमै शरीर भारी हुने। अनि त्यसपछि त्यस्तो भइसकेपछि अझै पनि मलाई त्यो यस्तो भएर होला भन्ने अझै पनि त्यस्तो फिल चाहिँ भएको छैन कि। अनि हामी हस्पिटल गयौँ, हस्पिटल गएर एक्सरे गरेर, एक्सरे गर्दा केही भएको छैन, तपाईँलाई केही पनि छैन त यहाँ, तपाईँ त्यो सुत्दाखेरि अप्ठ्यारो भएर होला भन्ने कुरा गर्नुभयो उहाँले। अनि नलपुर हस्पिटलमा एक्सरे गर्न गएका थियौँ। अनि सुत्दाखेरि अप्ठ्यारो भएर होला म्याम, केही भएको छैन, आत्तिनु पर्दैन भन्नुभयो। त्यसपछि भोलिपल्ट हुन्छ, एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो। अनि त्यसपछि त्यस्तो गाह्रो भइसकेपछि शरीर एकदमै केही भारी, यसो आँखा चिम्म गर्न सक्छु नि, रातभरि सुत्न सकेन। अनि झ्याप्प समात्न आउने, केही कालो चिजहरू झ्याप्प समात्न आउने भयो त्यस्तो। अनि त्यो घरको जुन घरबेटी दाई हुनुहुन्थ्यो नि, घरबेटी दाईलाई चाहिँ मैले, दाई हिजो राति यस्तो यस्तो भयो नि मलाई त, यस्तो यस्तो भयो, केही चिज देखेँ, केही चिजले बोलायो मलाई यहाँ अगाडिबाट आएर, यस्तो यस्तो टाउको कालो थियो दाई, अनि शरीर चाहिँ भित्रबाट ग्रिन कलरको टी सर्ट लगाएको थियो, अझै पनि याद छ मलाई। अझै पनि त्यो बाटो हिँड्दाखेरि अझै पनि मलाई डर लाग्छ कि त्यो बाटो हिँड्नलाई। त्यो बाटो हिँडेपछि मलाई ज्वरो आउला जस्तै हुन्छ कि अझै पनि। अनि त्यसपछि दाइ अनि भित्रबाट ग्रिन कलरको टी सर्ट लगाएको थियो, बाहिरबाट ग्रे ग्रे टाइप ऊ थियो, अनि कालो कलरको जिन्स थियो, के अरे कालो कलरको प्यान्ट थियो। दाइ यस्तो कुराले मलाई बोलायो, म गएँ, कता कता गएँ, कता कता गएर आएँ म भनेर भनिसकेपछि त्यो दाइ त एकदमै डराउनु भयो। अनि त्यो दाइ चाहिँ उहाँहरूको घर चाहिँ अर्को ठाउँमा पनि थियो, अलि तल थियो। अनि त्यो घरमा अब अर्को साल चाहिँ अब म चाहिँ यही घरमा आउँछु भन्ने कुरा गर्नुभएको थियो उहाँले चाहिँ। अब हामी तलबाट बजारमै आउने भन्ने कुरा गर्नुभएको थियो। मैले जब त्यो घरबेटी दाईलाई मैले सुनाएँ, तिमीले कसरी देख्यौ यसरी प्रत्यक्ष, ओ त्यहाँ भाइ हो यसरी यो आँपको रुखमा यसरी झुन्डेर मर्नु भएको थियो, मरेका थिए उनी, उहाँहरूको उमेर चाहिँ एउटै रहेछ, मरेका थिए। अनि हामीले त्यसलाई त्यहाँबाट त्यो पुलिसले चाहिँ जहाँनिर मेरो यो टोयलेट बनिरहेको छ नि, यो घर बन्दै थियो, टोयलेटको अगाडि चाहिँ ल्याएर सुताएको थियो भनेर भन्नुभयो। त्यसपछि चाहिँ बल्ल मलाई डर लाग्यो कि, बल्ल चाहिँ एकदमै डर लाग्यो।
ए।
कस्तो रहेछ भन्दाखेरि त्यहाँनिर एकजना दाई हुनुहुँदो रहेछ। त्यो दाई दसैँ ताका अब 2-4 वर्ष अगाडि दसैँको बेलामा पछाडिपट्टि जुन मैले त्यो खाली ठाउँ छ भनेको थिएँ नि, त्यहाँ एउटा आँपको रुख थियो अरे। जब त्यो घर बन्दै थियो अरे अनि आँपको रुख थियो अरे, त्यो आँपको रुखमा चाहिँ त्यो दाई चाहिँ सायद यो उहाँहरूले काउसदीको कोही मान्छे सुन्नुभयो भने पनि उहाँहरूलाई पनि हो भन्ने फिल हुन्छ कि यो सियो रहेछ भन्ने चाहिँ फिल हुन्छ।
चिन्नुहुन्छ।
उहाँ चाहिँ त्यो आँपको रुखमा चाहिँ उहाँ चाहिँ झुन्डेर बित्नु भएको रहेछ। अब झुन्डेर बितिसकेपछि अब उहाँले के कुराहरू अब घर परिवारबाट के कुरा पाउनु भएको थिएन, सायद त्यही कुराको आशले हो कि होइन।
भनेपछि उहाँले बित्दाखेरि त्यो कपडा लगाएको रहेछ।
अनि उहाँले चाहिँ अब त्यसरी भनिसकेपछि अनि त्यसपछि एकदमै डर लाग्दो नै भयो नि त। अनि त्यसपछि शरीर पुरै दुखेको छ, हात दुखेको छ, जम्मा जम्मा भइराखेको छ, शरीर एकदमै बिरामी भइराखेको छ। अनि हामी चाहिँ लामाकोमा गयौँ। अनि लामाकोमा गइसकेपछि तिमीलाई चाहिँ त्यस्तोलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि मुर्कुट्टा मसान भन्दो रहेछ कि, तिमीलाई चाहिँ मुर्कुट्टा मसानले खान लागेको रहेछ, लैजान लागेको रहेछ, नारायणीमा लगेर सायद अब त्यसरी खान नै खोजेको रहेछ क्या, त्यसरी खान खोजेको रहेछ।
ए हजुर।
तिमी चाहिँ एकदमै अप्ठ्यारो सिचुएसनबाट चाहिँ निस्केकी रहेछौ, त्यतिखेर चाहिँ तिमीलाई कसैले सहयोग गरेको रहेछ, शक्ति चाहिँ अलिकति आफूसँग भएर चाहिँ तिमी त्यसरी फर्किएर आउन सक्यौ। त्यो चाहिँ मुर्कुट्टा मसान हो। मुर्कुट्टा मसान भनेको चाहिँ मसानहरूमा चाहिँ एकदमै डेन्जर हो। जुन मान्छे झुन्डेर हिँडेको रहेछ नि, झुन्डेर बित्नु भएको रहेछ नि, उहाँ चाहिँ मुर्कुट्टा मसान बनेर हिँड्नु भएको रहेछ कि। उहाँले चाहिँ अब त्यसरी अब के अब जसको ग्रह कमजोरी छ त्यसैलाई चाहिँ अब आफूसँग लैजाने, अब उनीहरूलाई पनि आफू जस्तै बनाउने त्यस्तो गर्न खोज्दा रहेछन् कि उनीहरूले चाहिँ। लामाथिम गइसकेर अनि पूजा के के गरेर, पूजासुजा गरेर अनि त्यसपछि उसले के के खोजेको भागहरू दिएपछि त्यसपछि अलिकति चाहिँ कम चाहिँ भएको थियो मलाई। त्यसलाई चाहिँ खासमा अब मानिसहरूलाई चाहिँ विश्वास लाग्दैन, यस्तो हुँदैन, यो त सपना हो, सपनामा देखेको होला भन्ने हुन्छ। मैले चाहिँ त्यो प्रत्यक्ष देखेको भएर, आफूले भोगेको भएर चाहिँ भूत प्रेत मसान चाहिँ अझै पनि आजभोलिको जमानामा पनि अझै पनि हुन्छ।
हो, जस्तो कस्तो छ भने हामी यसरी पनि भन्न सक्छौँ कि जस्तो ठिक छ, कसैले तपाईँको यो अनुभवलाई भ्रम भन्छन् भने पनि त्यो भ्रम पनि तपाईँले सत्य, तपाईँले अनुभव गर्नुभएको, महसुस गर्नुभएको चाहिँ सत्य हो, होइन?
हजुर हजुर
अनि तपाईँ त्यो सत्य चाहिँ भन्दै हुनुहुन्छ, होइन त?
हजुर सत्य, हजुर
त्यो सत्य कुरा चाहिँ तपाईँले भन्दै, तपाईँले जे अनुभव गर्नुभयो, जे देख्नुभयो, जे भोग्नुभयो, तपाईँले त्यो कुरा चाहिँ अहिले प्रत्यक्ष त्यो भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब कतिले पत्याउँछन्, कतिले पत्याउँदैनन्, विश्वास गर्ने नगर्ने आफ्नो ठाउँमा हुन्छ, तर विश्वभरि नै यस्ता घटनाहरू घटिरहेका हुन्छन्, होइन?
हजुर हजुर हजुर
नेपालमा मात्रै होइन। यो तपाईँको दोस्रो अनुभव थियो।
हजुर।
अब हामी तेस्रो अनुभवमा जाउँ।
हामीले त्यतिखेर पसल त्यसको एक वर्षपछि हामीले पसल चाहिँ बेच्यौँ।
हजुर।
पसल बेचिसकेपछि चाहिँ अब सरको चाहिँ एक वर्षपछि ठ्याक्क फागुनमा, अर्को फागुनमा चाहिँ भिजा लागेको थियो, दुबईको भिजा लागेको थियो। अनि सरलाई छोड्न भनेर म अनि मेरो भिनाजु पनि बाहिर जाने हुनुहुन्थ्यो। अनि दिदी भिनाजु भएर अघिल्लो दिन चाहिँ दिदीको घर गएर बस्यौँ हामी। दिदीको घर गएर बसिसकेपछि अनि त्यहाँबाट त्यतिखेर पनि यो नाइट गाडीहरू हाइस लाग्थ्यो, दलदलेदेखि दिदीको घर चाहिँ दलदले थियो, अनि हाइस लाग्थ्यो।
हजुर।
त्यहाँदेखि हामी त्यो बिहान 4 बजे त्यहाँबाट टिका लाएर आइसमा चढेर गयौँ। भोलिपल्ट 1 बजीतिर सायद 1-2 बजीतिर काठमाडौँ पुगेका थियौँ। 1 बजीतिर नै होला सायद, 1 बजीतिर हामी काठमाडौँ पुगेका थियौँ। काठमाडौँ पुगिसकेपछि अब कलङ्कीको यहीँनिर घर भन्ने पनि याद छ, यही घर त नभनौँ होइन, ठ्याक्क कलङ्कीको पूर्व पश्चिम साइडमा एउटा होटल थियो। अनि त्यसपछि हामी त्यही होटलमा बस्ने भनेर त्यहाँ गएर होटल बुकिङ गऱ्यौँ। दिदी बिनाजु चाहिँ उतापट्टिको रुममा बस्नुभयो, अनि त्यसपछि हामी चाहिँ यतापट्टिको रुममा बस्यौँ। अनि 1 बजिसकेपछि हामी सामानहरू केही किन्न थियो, सामान किनेर सरको केही अब फोटोकपीहरू निकाल्नु थियो, फोटोकपी निकालेपछि अनि हामी 7-8 बजीतिर रुममा आएको थियौँ। खानासाना खाएर हामी रुममा गयौँ। रुममा गइसकेपछि अब सुत्यौँ, सर निदाइसक्नुभयो। ठ्याक्क 11-12 बजीतिर ढोका ढ्याक ढ्याक गरेँ। अनि ढोका ढ्याक ढ्याक गरेर अनि ढोका खोल्नुहोस्, ढोका खोल्नुहोस्, ढोका खोल्नुहोस् भन्नुभयो। ए मैले एक दुईचोटि आफूले भोगिसकेको भएर मैले झ्याप्प ढोका खोल्न सकिनँ, ढोका बजाउने मात्रै आवाज आयो। त्यसपछि मैले के गरेँ भन्दाखेरि त्यो ढोका खोल्नलाई त्यहाँनिर अगाडि पुगेको थिएँ, पछाडिबाट केही चिजले तान्यो क्या मलाई। म फेरि पछाडि फर्केर हेरेँ, पछाडि चाहिँ एउटा त्यस्तै कालो कालो छाया थियो। मैले सरलाई उठाएँ, सर पनि डराउनुहुन्थ्यो। सरलाई उठाइसकेपछि अनि सरले ए त्यसै सपना देखेँ होला, सुत्न आफू पनि नसुत्ने अरूलाई पनि सुत्न नदिने भनेर सरले गाली गर्नुभयो। अनि होइन के कस्तो खै के ढोका ढकढक गरेर बोलाइराखन्। अनि मैले तलको दाइलाई फोन गर्नुहोस् त भने मैले। अनि त्यसपछि दाइलाई फोन गर्नुभयो। अनि कहाँ हामी त यहाँ सुतिराखेको छौँ भनेर, सुतिराखेको छौँ, केही होइन होला, त्यत्तिकै के कसैको आवाज आयो होला, केही होइन होला भन्ने चाहिँ तलको दाइले भन्नुभयो। त्यहाँ जुन ओनर हुनुहुन्थ्यो त्यो होटलको, उहाँले भन्नुभयो। भनिसकेपछि अनि फेरि दिदीलाई फोन गर्नुभयो, ए कल्पना त बोलाउनुलाई चाहिँ क्या हो, सुत्दै सुत्दिनँ, ढोकाबाट कसले बोलायो कसले बोलायो भनेर भन्छी भनिसकेपछि ल त नि भनेर फेरि म सुत्न बिस्तारामा गएँ। सुत्न बिस्तारामा गइसकेपछि उहाँ चाहिँ सुत्नुभयो। सुतिसकेपछि केही कुराले मेरो चाहिँ घाँटी दबाइदियो क्या। घाँटी दबाइदिएपछि अनि सपना नै होला, कसै ऐठन भयो होला भन्ने भयो। अनि त्यसपछि म उठेँ। अनि त्यस घाँटी दबाइदिएपछि अनि पछि एकछिनपछि बल्ल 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 म उठिसकेपछि उठेर बसेँ। उठिसकेर बसेपछि यसरी माथिल्लोपट्टि जुन फेन थियो नि, त्यो फेनमा केही कुराहरू यस्तो लरक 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 गरेको कालो कालो छायाहरू देखिराखेँ कि, यसरी भित्तामा जाने यता जाने यता जाने। अनि त्यसपछि त्यो कालो छाया फेरि ढोकातिर देखेँ। अनि ढोकातिर देखिसकेपछि अनि ढोका खोल भनेको ढोका खोल भनेको नखोल्ने भनेर भनिसकेपछि मैले ढोका खोलेँ। ढोका खोलिसकेपछि त्यसपछि सर सुतिसकेपछि फेरि के त्यो जब मैले फेनमा छाया यसरी यसरी देखेँ नि, त्यो देखिसकेपछि अनि त्यसपछि ढोका खोल भनेको नखोल्ने भनेर अनि त्यसपछि म उठेर अनि त्यसपछि ढोका खोलेँ।
फेरि पछि पनि त्यस्तो भन्यो।
ढोका खोलिसकेपछि मलाई केही चिजले समात्यो कि, मैले एकदमै चिच्याएछु कि, ठुलो आवाजमा चिच्याएँ। ठ्याक्क म ढोका खोलेर बाहिर निस्केँ। बाहिर निस्किसकेपछि अनि ढोकामा यसरी हिँडेको एउटा मान्छे देखेँ, छोरा मान्छे देखेँ, यसरी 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 हिँडेको। अनि त्यसपछि मलाई च्याप्प समातेपछि बल्ल त्यसपछि चाहिँ मैले एकदमै चिच्याएछु। चिच्याइसकेपछि अनि त्यसपछि सर उठ्नुभयो, दिदीहरू पनि उठ्नुभयो। दिदीहरू उठिसकेपछि अनि तलको भाइहरू सबैजना आउनुभयो। सबैजना आइसकेपछि एकदमै चिच्याएर अनि त्यसपछि मलाई समातिसकेपछि सरलाई नै गएर समाते के। अनि समातिसकेपछि अनि सरले नै एक्कासी चिच्याउनु भयो। चिच्याइसकेपछि त अब डर भयो नि त, के हो कसो हो के हो कसो हो भन्दाखेरि त्यो कोठामा चाहिँ एकजना भाइ झुन्डेर बित्नु भएको रहेछ के। झुन्डेर बितिसकेपछि अब उसको आत्मा चाहिँ त्यहाँबाट जान सकेको रहन्छ। अनि ऊ चाहिँ त्यस्तै मसान बनेर वरिपरि वरिपरि हिँड्ने, त्यसरी अब जसलाई पाए त्यसलाई समात्न त सक्दैनन् उनीहरूले नै, अब जसको ग्रह कमजोरी छ त्यस्तो भएको छ, त्यसरी उहाँ त्यस्तालाई चाहिँ दुःख दिने रहेछन् कि। अनि त्यो उहाँ चाहिँ झुन्डेर बितेको भएर उहाँको चाहिँ त्यो आत्मा नै छाया बनेर हिँड्ने रहेछ कि। अनि कहिलेकाहीँ चाहिँ झार्लक झुर्लुक त्यो भाइहरूले नि, काम गर्ने भाइहरूले नि देखेका हुँदो रहेछन्, अब कहीँ बस्ने मान्छे हिँड्यो होला नि भन्ने फिल हुन्थ्यो अरे कि उनीहरूलाई 12-1 बजे त्यसरी हिँडिरहँदाखेरि धेरैजनालाई चाहिँ थाहा रहन्छ कि पहिल्यै रहेछ। अनि त्यस्तो भइसकेपछि त अनि हामी त बिरामी नै भयौँ नि।
अनि उता बिनाजु नि बिरामी हुनुभयो, म अनि सर एक्कासी बिरामी भइसकेपछि अनि त्यो दाइले पनि अब यहाँ चाहिँ यसरी झुन्डेर यसरी मान्छे बितेको थियो, त्यही भएर तपाईँहरूलाई ऊ भएको हो, तपाईँहरू चाहिँ नबस्नु। अब हामी चाहिँ त्यहाँ बस्नै सकेनौँ। 1 बजे निस्केर अनि उहाँले नै त्यही घरको दाइले पछाडिपट्टि चाहिँ एउटा लामा आउनुहुँदो रहेछ, अनि त्यहाँ लगेर सबैजनालाई फुकफाक गरेर अनि त्यसपछि बुटीसुटी बाँधिदिएर अनि सरहरू चाहिँ 1 बजेतिर, 1 बजेको फ्लाइट थियो, त्यसपछि जानुभयो। गइसकेपछि अनि हामी चाहिँ त्यहाँबाट बुटीसुटी बाँधेपछि 1-2 दिन त सन्चो भएको थियो। अनि पछि फेरि त्यस्तै आवाज आएको आयो हुने के, चिच्चाको चिच्चा हुने, चिच्चाको चिच्चा हुने, त्यस्तो भइसकेपछि हामी फर्केर आइसकेपछि फेरि यहाँ आएर एकजना लामा थियौँ मन्दिरमा, एकजना लामा थियौँ गएर अनि त्यसपछि उहाँले अब चढाएर के के गर्नुभयो, चढाएर अनि कुखुरा सुखुरा दिने, अनि त्यसपछि धेरै कुराहरू गरेपछि अनि पछि बल्ल धेरै समयसम्म त मलाई एकदमै त्यो छाया देखिरहने के त्यस्तो हुन्थ्यो। त्यो पूजासुजा गरेपछि पनि त्यस्तो हुन्थ्यो। त्यसपछि बिस्तारै चाहिँ अलिकति त्यो अलिकति समय चाहिँ लाग्दो रहेछ। अनि जे होस् त्यसरी झुन्डेर अहिले चाहिँ अलि ठिक छ।
अहिले ठिक छ, अहिले ठिक छ तपाईँको?
अर्को पनि अझै एउटा पनि मेरो जीवनमा अझै एउटा घटना पनि घटेको छ। बार बार यसरी बिच बिचमा घटनाहरू घटिरहँदाखेरि चाहिँ यस्तो कुराहरू चाहिँ आफ्नो अगाडि झ्यापझुप झ्यापझुप आफ्नो ग्रह चाहिँ कमजोर हुँदो रहेछ। यस्तो कुराहरू चाहिँ आफूले चाहिँ सामना गरिरहनु पर्ने रहेछ। 1 वर्ष अगाडिको कुरा हो यो चाहिँ, 1 वर्ष नै 2 वर्षै अगाडि हो सायद। म चोरमारा बाखोरै हो, माइत गएको थिएँ।
हजुर।
माइत गइसकेपछि कस्तो माइत, हाम्रो माइतको घर फेरि तलपट्टि केराबारी छ, केराबारीहरू छ, अनि अगाडि पनि ढोका छ, पछाडि पनि ढोका छ, तलतिरपट्टि केराबारी अनि पारिपट्टि चाहिँ फाँटहरू, अनि फेरि खोला छ उता पारी, त्यस्तो छ।
हजुर।
खानासाना खाएर अनि बुवा मम्मीले खानासाना बनाउनु भयो, अनि खानासाना खाएर अनि रुममा सुतेँ। सुतिसकेपछि 11 बजीतिर 11:30 बजीतिर टोइलेट जान उठेँ म। टोइलेट जान उठिसकेपछि मैले अगाडिको ढोका खोल्नै सकिनँ क्या। अगाडिको ढोका खोल्न खोजेको अलि टाइट रहेछ, खोल्नै सकिनँ। खोल्नै नसकेपछि यता पछाडिपट्टि जुन पछाडि बाटोतिर यता पछाडिपट्टि बाटोतिरको ढोका खोलेँ। त्यो ढोका खोलेर अनि त्यसपछि हाम्रो चाहिँ मन्दिरमा यतापट्टि साइडमा चाहिँ एउटा मन्दिर छ क्या, सानो सानो मन्दिर छ। मन्दिरको यतापट्टिबाट म चाहिँ यसरी घुमेर यता टोइलेट यसरी गएर अनि यसरी घुमेर पछाडिपट्टि टोइलेट जानुपर्ने थियो। अनि टोइलेट गइसकेपछि टोइलेट गएर अनि म फर्केँ। फर्किसकेपछि अनि बाटोतिर साइकलको आवाज सुने कि त्यहाँ त्यो बाटो चाहिँ अहिले पिच गरेको छ, ठुलै छ। अहिले चाहिँ साइडमा उतापट्टि साइडमा एउटा मिल छ, यतापट्टि एउटा दिदीको घर छ, अनि त्यहाँबाट थोरै माथिपट्टि एउटा वडा कार्यालय छ कि त्यो वडा कार्यालय अलिकति ओह्रालो छ, त्यहाँबाट यतातिर अलिकति उच्च ठाउँमा आइसकेपछि साइकलको आवाज सुने। कस्तो यो 12-1 बजे नि किन कस्तो साइकलमा हिँडेको होला, हेरेँ म त्यहीँ बसेर हेरेँ, ए कस्तो मान्छे होला यो यस्तो। अनि साइकल त मान्छे सान्छे छैन, साइकल मात्रै हिँडिरहेछ, साइकल मात्रै मजाले हिँडिरहेछ। माथिबाट सर्र गर्छ, फेरि तलबाट फेरि फर्केर फेरि माथि आउँछ। अनि त्यसपछि मान्छे सान्छे छैन, त्यो साइकल मात्रै घुइँ घुइँ त हिँडेको छ मलाई। अनि त्यसपछि के होला यस्तो, साइकल मात्रै हिँडेको त मान्छे पनि छैन भनेर अझै उता पुग्ने बेलासम्म एकचोटि तल पुग्यो हेरिराखेँ। अनि फेरि माथि फर्केर आउँदा नि मैले यसरी हेरिराखेँ, मान्छे सान्छे छैन होइन, यो साइकल कसरी हिँडिरहेछ, मैले नदेखेको कि भनेर अझै हातमा लाइट थियो, लाइट बालेर हेर्छु साइकल मात्रै घुइँ गइरहेछ। घुइँ गइसकेपछि तलपट्टि यस्तो यतापट्टि चाहिँ खोल्सो, अनि खोल्सो भइसकेपछि केराघारी, अनि अलि तलतिर चाहिँ खोला छ कि, यस्तो तलतिर गइसकेपछि त्यो साइकल एक्कासी। अनि त्यसपछि त्यो एक सुइँ हिँडेको साइकल मैले हेरिरहेँ कि मान्छे सान्छे छैन त, साइकल आफै हिँडिरहेको छ। त्यो साइकल त सिधै यसरी खोल्सातिर गयो कि। अनि त्यसो खोल्सातिर गइसकेपछि के हो यस्तो भनेर अनि त्यसपछि मलाई त्यो पहिला पहिला परेको भएर मलाई चाहिँ डर लाग्यो। डर लागिसकेपछि अनि त्यसपछि म छिटो छिटो भित्र आएँ। भित्र आइसकेपछि भित्र बसेँ, अन्त म सुत्नै सकिनँ। अनि त्यसपछि 4 बजे थियो मैले मम्मीलाई उठाएँ। अनि मम्मीलाई उठाएपछि चाहिँ म 11 बजीतिर यसरी म टोइलेट गएको थिएँ, यस्तो यस्तो देखेँ के होला, त्यही भएर त मलाई त यहाँ मलाई आउनै मन लाग्दैन, मलाई आयो भने यस्तो यस्तो हुन्छ, म डर लाग्छ मलाई, त्यही भएर यहाँ आउन नै मन लाग्दैन भनेर मम्मीसँग भने। ए नानी तैँले देख्नुपर्छ यस्ता यस्तै कुरा नि तैँले भोग्नुपर्छ, 2 महिना पहिला उता तल एउटा आन्टी हुनुहुन्थ्यो, त्यो आन्टीको नातिनी 5 वर्षकी थिइन् नानी, 5-6 वर्षकी नानी थिइन्। अनि त्यो नानी चाहिँ 2 महिना अगाडि बितेकी रहेछन् कि बेचारा, अब के बिरामी भएर चाहिँ त्यो नानी बितेकी रहेछन्।
ए
त्यो नानीले चाहिँ त्यो साइकल भर्खर सिक्दै रहेछन् कि बेचारा, त्यो ओह्रालोमा दुईटा खुट्टा राखेर चलाउन सिक्दै रहेछन्।
ए
अनि त्यस्तो सिक्दै भएपछि अब त्यो नानी बितिसकेको भएपछि त्यो नानी अब त्यो सिक्दै गरेको अब उसको केही होला नि त्यसरी देखिसकेपछि अनि यस्तो यस्तो भएको थियो भनेर मम्मीले नानी बितेकी थिइन् 2 महिना पहिला, यसरी यहाँ साइकल चलाइरहन्थे बिचरा त्यो नानीले, 5-7 वर्षको नानीले भर्खर सिक्दाखेरि अब उसलाई रहर लाएर सिकेको थियो नि त। अनि रहर लगाएको कुराहरू अब त्यसरी साइकल उसको चाहना थियो सिक्ने, त्यही भएर त्यसरी यसरी देखेको हो। तैँले देख्नुपर्छ यस्ता यस्तै कुरा पनि डराउनु पर्दैन, केही हुँदैन, त्यसरी दुःख दिँदैनन्, त्यसरी आत्तिनु पर्दैन भन्नुभयो मम्मीले। त्यो नानी चाहिँ त्यसरी साइकल सिक्दा सिक्दै अब रहरले साइकल सिक्दा सिक्दै बितेकी रहेछन्। त्यही भएर उसको आत्मा नै अब
त्यस्तो भएको भन्ने जस्तो लाग्यो तपाईँलाई होइन?
त्यसरी साइकलमा हिँडेको, साइकल चाहिँ अब त्यसरी डाइरेक्ट मान्छे नबसिकन हिँड्दाखेरि चाहिँ त्यो नानीले साइकल सिकिराखेको भएर त्यो नानीको आत्माहरू चाहिँ त्यसरी अकालमा बितेको मान्छेहरूको चाहिँ त्यसरी छायाहरू अनि उनीहरूको ऊहरू चाहिँ त्यसरी देखाउँदो रहेछ। जसले भोगेको छ उहाँहरूलाई चाहिँ थाहा हुन्छ, प्रत्यक्ष रूपमा भोग्नेलाई चाहिँ थाहा हुन्छ, नभोग्नेलाई चाहिँ सपनाहरू जस्तो त्यस्तो चाहिँ सपनाहरू होला भन्ने चाहिँ लाग्छ। तर जसले भोगेको छ अनि उहाँहरूले चाहिँ विश्वास पनि गर्नुहुन्छ। अनि अहिले अब 21औँ शताब्दी भने पनि यस्तो कुराहरू चाहिँ हुँदो रहेछ, मैले चाहिँ प्रत्यक्ष भोगेको छु। अनि आफ्नो भोगाइहरू सेयर गर्ने एउटा मौका दिनुभयो, तपाईँहरूलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
अब सुनेर अब हाम्रो श्रोताहरू जसले यो कुराहरू सुन्नुहुन्छ उहाँहरू कसैलाई चाहिँ अब सपना होला, होइन होला, फेक होला भन्ने लाग्छ। त्यही पनि यस्तो घटनाहरू अझै पनि कतिपयको जीवनमा पहिला पहिला त एकदमै धेरै नै हुन्थ्यो, अझै पनि कतिपयको जीवनमा यस्तो घटनाहरू अनि यस्तो आत्माहरू चाहिँ हुँदो रहेछ, घटनाहरू पनि घट्दो रहेछ भन्ने चाहिँ मलाई एउटा लाग्छ, मलाई चाहिँ लाग्छ।
लाग्छ। हजुर, तपाईँको भनेपछि तपाईँको जीवनमा घटेको घटनाहरू यति नै हुन् होइन?
अब धेरैजनाले हजुर मेरो जीवनमा घटेको प्रत्यक्ष रूपमा हजुर हजुर
तपाईँको एउटा चाहिँ सानो बाल्यकालको अवस्थाको एउटा तपाईँलाई त्यो लिएर गएको त्यो कालो टाउको हुने मान्छेको, अनि त्यसपछि अर्को चाहिँ यो के भन्छ काठमाडौँको एउटा होटलमा बस्दाखेरिको, अनि त्यसपछिको यो साइकलवाला घटना होइन?
हजुर हजुर हजुर
सबै घटनाहरू त्यत्तिकै रोचक लाग्यो हामीलाई। अनि हामी तपाईँसँग जो सम्पर्क भएर तपाईँले हामीलाई यहाँसम्म बोलाउनु भयो, आफ्नो कथा रेकर्ड गर्ने अवसर दिनुभयो, त्यसको लागि त सर्वप्रथम हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
साथै तपाईँको यो अनुभवहरू, सत्य अनुभवहरू जस्ताको तस्तै धेरै साथीहरूले देश विदेशबाट हेरिरहनु भएको छ, उहाँहरू सबैको तर्फबाट पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, हाम्रो च्यानलको तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ। र आगामी दिन तपाईँको शुभ रहोस्, यस्ता कुनै खालको अप्ठ्यारोहरू नपरोस्, तपाईँलाई कष्टको त्यो अवसरहरू नआओस् भन्ने कामनासहित होइन तपाईँसँग हामी बिदा हुन चाहन्छौँ। नमस्ते, धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।